त्रिशङ्कु राजाका छोरा हरिश्चन्द्र राजपाट गरे, सन्तान थिएन, छोरा जन्मियो। त्यो पनि एउटा सहर ठाउँमा दान लिएर जाँदै ऋषि विश्वामित्रले भेटे, कहाँ ल्याए भन यो हरिश्चन्द्र यस्ता दानी छन् भनेपछि अब परीक्षा गर्नु पर्यो भनेर विश्वामित्रले परीक्षा गर्न लाग्छन् हरिश्चन्द्रको। अब एउटा बनेल पठाए नाति कमाउन भनेर गएको बनेल भागेर। बनेल गयो, राजा पछि लागे, बनेल बेपत्ता भएर भाग्यो। त्यो माया रूपी खालको बनेल थियो। अनि खोज्दै खोज्दै जाँदा जङ्गलमा पुगेछन् हरिश्चन्द्र। एउटा सुन्दरीलाई देखेछन्। एउटा श्लोकबाट भन है त। रूपवती अबला रोइरहेकी पनि, राजा गर्न शिकार त्यही वनमा घुम्दै पुगेछन् अनि। टोली सत्य दया लिएर वनमा को हौ नि हे सुन्दरी? कसले दुःख दियो र यो वनमा रुन्छौ विपद के परी? यसरी सम्बोधन गर्नुभयो हरिश्चन्द्रले। अत्यन्तै राम्री सुन्दरी जङ्गलका बिचमा रोइरहेको देखे झलक्कै। यसरी रोदनी गर्नु पर्यो, को हौ हे नानी, किन रोएकी भनेपछि तैँले सुनिसके नृपतिको नारी अगाडि सरी। राजीले भन्न सबै कुरा नरपति ऋषि यहाँ बस्छन् तपस्या गरी। सधैँ के भन्छन् रे भने, मेरो आश्रमको नजिक त नबस, बिग्रिन्छ मेरो तप। भन्छन् दुःख दिई मलाई दिन दिन कहाँ म जाउँ अब। हे महाराज, एउटा ऋषि तपस्या गरेर बस्छन् यहाँ। अब यहाँ नबस, मेरो तप बिग्रिन्छ भन्छन्। म पनि तप गरेर कहाँ जाउँ महाराज भनेर भन्दै गर्दा अनि कहाँ छन् त भनेर हरिश्चन्द्र खोज्न गए। ऋषि कोही बेला सडकमा जाँदै गर्दा भयो। समस्या हुन्छ।
हुन्छ, हुन्छ।
मैले नाम त सुने हो हरिश्चन्द्र दानी भने, आज मेरो भाग्यले ठ्याक्कै भेट भयो। मलाई पनि केही दान गर्नुहोस् न भने। हुन्छ, म त दानी राजा हो त के फरक पऱ्यो र? कति चाहिन्छ भनेको उनी आफैले सङ्कलन गरेर परे। कपाली समात्नु सुरु भइहाल्यो। हाँडो भाँडो भए आर्मी सारा दान गरिहाल्यो। सरर पल्टिहाल्यो। अब दान त भयो भइहाल्यो। दान गरिसकेपछि दान प्रतिष्ठा हुनुपर्छ। 100 रुपियाँ गोदान गऱ्यो भने 10 रुपियाँ बाँकी राख्नु परिहाल्यो। खै त भरोसा भने छैन। अब घरमा आउनुहोस् भन्नुभयो, राजा फर्किनुभयो, रानीसँग वृत्तान्त कहनुभयो। अनि भोलिपल्ट त उज्यालो हुन पाएको छैन। हरिश्चन्द्रको दरबारमा पाउँछन्। बिहान सबेरै ऋषि विश्वामित्र गए। के भन्छन् रे भने हरिश्चन्द्र कहाँ गएर, यो राज्य मेरो अब छोडिदेऊ, भो रसी बाँकी छ यो तिमीलाई म दिन्छु माफ। यसो भन्छन्। यो हृदय दान गर्यौ राजा, मेरो भयो। अब जो भो रसी बाँकी ल्याऊ, सौतिन भने सौतिन भन, माफ दिन्छु भन्छ। यत्रो राज्य गर्यौ भने हातमा
कसो गर्ने त? कसले तान्यो होला नि पछाडिबाट।
होइन, त्यसरी हामी माफ माग्दैनौँ। बरु भागा दिनुहोस् भने एक महिनाको भागा मागे रे। अयोध्याबाट म काशीमा गएर बस्छु, उहीँ आउँछु भने रानी छोरा साथमा लिएर हरिश्चन्द्र दरबार चटक्कै छोडेर त्यो लागेको लुगाको घरमा घरबाट यसरी रानी र छोरालाई साथमा लिएर बनारसमा गएर बसे। महिना ठ्याक्कै पुगेछ, राजालाई थाहा भएन। अनि यता विश्वामित्रले खोज्दै भने जस्तो भए अब बोल्ने कुरो छैन, पैसा छुट्टी छैन, महिलाहरूले भन्नुभयो। अनि रानी महिलाहरू अलि चलाक पनि हुन्छन्, कोही सबै त हुँदैनन् होला। अनि होइन होइन गुरुदेव, ल ठिक छ त, महिना पुग्यो के भयो त, दिनभरिको त भागा हुन्छ नि त, यति गरिदियो भने त्यो दिनभरि हुन्छ क्या, 10 बजे 10 बजे हुँदैन, सूर्यभरि चाहिँ त्यो अघिल्लो दिन गनिन्छ। रानीले भनी ल ठिक छ, सूर्यभर भागा हाम्रो छँदैछ, बेलुका आउनु भने
टाढा हुन्छ नि
राजा र रानी गर्छन् कुराकानी, अब के गर्ने, अब यसपालि त नदिए चोराब गरिहाल्छन्। अनि राजाले भनेछन्, रानी अब आफै बेचेर भने दिउँ, छोराको राम्रो स्याहार गर्नु, आफ्नो हेरविचार गर्नु, म बेच्छु भनेर हरिश्चन्द्र तयार हुँदै गर्दा रानीले बिन्ती गर्छन्, महाराज त्यो कुरा नगर्नुहोस्, पुरानो देशमा फेरि म महिला जाति, साथमा एउटा छोरो छ, हजुर नभएपछि त म कसरी बस्नु?
हुन्छ हुन्छ, गाह्रो भइगयो नि त।
होइन, बरु मलाई बेच्नु, केही पैसा पनि त बढी देलान्, महिलालाई बढी। इन्डियामा विभिन्न तरिकाले महिलाहरू किनबेच हुन्छ। रानीले भनी मलाई बेच्नु, केही पैसा पनि त बढी आउँछ, हजुर मलाई पनि होइन भनी। अब के गर्ने, बाध्य भएपछि श्रीमती बेच्न पनि तयार भए रे। ठिकै छ भने अनि छोराको कुरो आएछ, एउटा साउले पैसा थुपारिदियो। मुनिले भन्दा छोरो कता जाने अब? छोराको कुरा भएको छैन। अब राजाको पनि तान्ने, रानीको पनि तान्ने, छोरोको कुरा होइन। अब छोरो भन्छ आमालाई छोड्दैन, हुनु पनि हो, बालकले आमालाई किन छोड्थ्यो? अनि रानीले आग्रह गरिछन्, ल महाराज यसलाई मसँगै जान दिनुहोस्, तपाईँलाई त सजिलै हुन्छ, एक्लो ज्यान त जहाँ गएर बस्ने भने ज्ञानी काम गरेको त्यही शुद्धि हो। अब छोरो घाँडो हुन्छ भनेपछि राजाले नि के भन्नु छ र?
छोरा आइदियो भने आज
सजिलो हुन्छ नि, किन नभन्नु?
ऊ अहिले अबेला, अलि अबेला आई नदिनु भएर आएको खाजा दिनु पर्यो, पानी दिनु पर्यो।
बाध्य भएपछि आकष्ट राजा अति दिक्क मानी बेच्नै भनी साथ लिएर रानी। पहिला यो मन के मनलाई मनाउनु पर्छ। वज्रेश्वरीको मन पारी पहिले राजा भए उठी बडा बलैले। आफ्नो मनलाई पर्यायो भने वज्र ढुङ्गोसरी बनाउनु पर्छ। दुःख पर्यो भनेर रुनी होइन। वज्रेश्वरीको मन पारी पहिले जाँदा भए उठी बडा बलैले। यसरी रानीलाई बेचे, पैसा लगे, पुगेन। अनि के गर्ने भन्दा पख भने फेरि आफै बेचिए। अनि ऋषि विश्वामित्र बल्ल किनियो। एउटा साउले रानी छोरा लिएर गयो, एउटा साउले राजालाई लिएर गयो। 4 दिन लडे रे, मुर्छा परे रे। 5 दिनको दिन मुर्दा पोल्ने काममा राजालाई खटाइदियो। दशाश्वमेध घाट काशीमा क्या अहिले जानुभयो नि, अनि तलको हो। अहिले पनि 100-150 लास त आउँदो रहेछ, जहिले पनि आउँदो रहेछ, हामीले देखे हो, त्यहाँ पठाइदिएछ राजालाई। ए राजा, कोही दिन 100 108 पुगेन भने चित्रा पोलेर भने पुर्याउनु पर्ने त्यो सिस्टम रहेछ। राजालाई कस्तो भने हप्तामा एक दिन लास जलाउने, अरू 6 दिन मुर्दाको कपडा धोएर साउलाई बुझाउने, त्यसो काम खटाइदिएछ। रानीलाई लगेर झन् एउटा साउले भाँडा माझ्ने काममा राख्यो।
ठिकै थियो, दिनचर्या चल्दै थियो। एक दिन रोहितले प्रिय साथीसँग गोठालो जान्छु भनेर जाऊ भने पठाइदिए। वनमा खेल्न जाँदाखेरि सर्पले टोकेर रोहित मरेछ। आएर भनेछन्, के भन्यो? मर्यो भनेर। बाउलाई जानी जान्छु भन्दा पठाउँदैन भनी अत्यन्तै रुँदै कराउँदै, हे किन रोहित पुत्रलाई वनमा ठोकेर मार्यो अरे? जान्छु हेरन केही पुरुषले हाजिर म होला भरे। यसरी भन्छन्। बाउले मान्दैन। रुँदै कराउँदै ठिपी गर्दै गर्दै गर्दा साह्रै ढिकी गरिन् र काम घरको चाँडो सकिजा भनी आज्ञा पाई गरिन् र काम जति हो रुँदै गरिन् त्यो पनि। आज्ञा, साउको आज्ञा मान्न परिहाल्यो। आधा रात भएछ काम।
भन्दिनँ भने।